सुदूरपश्चिम प्रदेश सरकारले अधिवेशन सञ्चालनका लागि सिफारिस नगर्दा प्रदेशसभा लामो समयदेखि निष्क्रिय जस्तै बनेको छ। गत जेठ 11 गते सुरु भएको बजेट अधिवेशन माघ 25 गते अन्त्य भयो। त्यसयता सुदूरपश्चिम प्रदेशमा कुनै चहलपहल छैन। विशेष गरी भदौमा भएको जेनजी आन्दोलनपछि प्रदेश सभाका गतिविधि शून्य प्राय छन्। प्रदेशसभा बैठक नचल्दा प्रदेश स्तरका महत्त्वपूर्ण नीति तथा कानुन निर्माण प्रक्रिया ठप्प भएको छ। प्रदेशसभामा हाल 8वटा विधेयक दर्ता अवस्थामा छन्, तर ती विधेयकमाथि न त छलफल हुन सकेको छ, न त पारित हुने प्रक्रिया नै अघि बढेको छ।
कानुनको कुरा गर्ने हो भने स्वाभाविक रूपमा प्रथम कार्यकालमा थुप्रै कानुनहरू बने र यो दोस्रो कार्यकालमा अहिले चाहिँ हाम्रो दुईवटा नयाँ कानुनहरू बने। एउटा चाहिँ स्थानीय तहको सेवा सम्बन्धी गठन सम्बन्धीको कानुन र एउटा चाहिँ प्रदेशमा राजस्व सङ्कलन सम्बन्धी एउटा कानुन, दुईवटा नयाँ कानुन बनेको अवस्था छ। त्यो बाहेक अरू चाहिँ छवटा, अब 3 वर्ष करिब करिब भयो, 3 वर्षमा छवटा चाहिँ विनियोजन विधेयक र अर्थ विधेयक जुन बजेटसँग रिलेटेड विधेयकहरू हो त्यो छवटा त्यो पास भएको छ। र त्यसबाहेक छवटा चाहिँ विभिन्न ऐनहरू, पुराना ऐनहरूमा संशोधन भएको छ। र त्योभन्दा अलावा हामी
अहिले सुदूरपश्चिम प्रदेशसभाका विषयगत समितिहरू पनि निष्क्रिय जस्तै छन्। जेनजी आन्दोलनका क्रममा आगजनी भएको प्रदेशसभा भवन मर्मतपछि पुस दोस्रो सातादेखि सञ्चालनमा आएपछि 4वटा बैठक बसे, जसमा 3वटा विधेयक र सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश भए। त्यसपछि अन्त्य भएको अधिवेशन फेरि सञ्चालन हुन सकेको छैन।
करिब करिब 8वटा नयाँ दर्ता भएका छन्। 8वटा चाहिँ विधेयकहरू केही संशोधन छन्, केही नयाँ पनि छन्। त्यसमा टिकापुर विश्वविद्यालयदेखि लिएर प्रदेशको चाहिँ जैविक विषादीको व्यवस्थापनको कुरादेखि लिएर त्यसपछि गएर यो आम सञ्चारको कुराहरूदेखि लिएर यी नयाँ पनि छन् र केही संशोधनहरू पनि छन्। दलित सशक्तिकरणको ऐन संशोधन, वन सम्बन्धीको ऐन संशोधनका कुराहरू पनि छन्। समग्रमा भन्ने हो भने चाहिँ करिब करिब अहिलेसम्म चाहिँ 103वटा बैठकमा 2वटा नयाँ कानुन बने, 6वटा संशोधन भए। त्यो बाहेक अरू चाहिँ अवस्था यति नै हो।
प्रदेशसभा मात्रै होइन, सरकारलाई निगरानी गर्ने र सुझाव दिने विषयगत समितिहरू पनि यति बेला निष्क्रिय छन्। बजेट कार्यान्वयन र खर्चको पारदर्शितामाथि प्रश्न उठिरहेका बेला जननिर्वाचित प्रतिनिधिहरूले जनताका मुद्दा उठाउने थलो नै बन्द हुँदा सुशासनमा समेत प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै तत्काल अधिवेशन सुरु गर्न माग गरेको छ।
5 दिनको हामीले यहाँ माग्ने भन्ने थियो, हामीले निर्णय 7 दिनकै नै गरेका छौँ। त्यो 7 दिनभित्र सरकारले नियमित अधिवेशन बोलाओस्। सदनमा विचाराधीन रहेका ऐन कानुनहरू, हैन, ऐनहरू र त्यसका अलावा सदनबाट जनताहरूले उठाउनु पर्ने जनताका आवाजहरू जो छन् ती पुरै अहिलेसम्म जननिर्वाचित सांसदहरूले जनताका सरकारका विषयवस्तुहरू उठान गर्न पाएका छैनन् त्यो थलोबाट।
प्रदेशसभाको लामो समयको शून्यताले कानुन निर्माण मात्र होइन, समग्र प्रदेशको विकास र शासन प्रणालीमै नकारात्मक असर परिरहेका बेला सरकारले प्रदेशसभालाई बिजनेस दिएर तत्काल अधिवेशन बोलाउन आवश्यक छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोसेराको रिपोर्ट।